लगभग आधा किलो जस्तो छ।
लाइट
फेरि पाएको थिएँ आज मैले यहाँ त्यहाँनिर दाइले जाल हान्छु भने है एउटा दाइले
हिजो अस्ति पनि पारेको थियो।
दोबिल्लामा त लास्ट लक लाग्छ त हौ, सिजनै लाग्यो जस्तो। ए आज त सिजनै लाग्यो जस्तो परेको त हो मलाई त। माछा त फुर्सदै दिएछ नि त, कट्टु कट्टु गरेको थियो नि। ओए माछा क्याटफिस चढ्यो दाइ, क्याटफिस क्याटफिस है, क्याटफिस क्याटफिस। ओ आज त यहाँ त माछा त लोडेड छ त यार। हेलो नमस्ते एभ्रिवान, तपाईँहरू हेर्दै हुनुहुन्छ मेरो नयाँ भिडियो च्यानलमा। तपाईँहरू सन्चै हुनुहुन्छ? आज पनि म अब नयाँ स्पोटमा चाहिँ दोबिल्लातिर फिसिङको लागि जाँदैछु र भ्लग पनि बनाइहालौँ भनेर बनाउँदैछु। अब यहाँ चाहिँ माछा पर्न पनि छाड्यो। विजयपुरको स्पोटमा चाहिँ 6-7 दिन भयो र हिजोबाट चाहिँ लगभग फेरि त्यो सेतीको सेतो पानी हाल्दै रहेछ। पुरै धमिलो छ खोला, धमिलोमा त्यति असल माछा कत्ले माछा लोकल माछाले चाहिँ हाल्दैन। अब नयाँ ठाउँमा चाहिँ यसो ट्राई गरौँ भनेर अहिले चाहिँ जान लाग्छु। हेरौँ आज चाहिँ कति पर्छ। अब भ्लग पनि स्टार्ट गर्दैछु र राम्रै हुँदैछ। दुई तिनवटा दुई चारवटा सिजनको गरिरहेको छ। भए पनि अब भ्युज त खासै आउँदैन मेरो, लगभग त्यही 150 200 300सम्म पुग्छ कहिले। त्यति भए पनि अब अहिले चाहिँ काम गर्न चाहिँ छोडिरहेको छैन। अब भ्लग चाहिँ कन्टिन्यू नै गइरहेको छु होला। सकभर अब दिनदिनै त बनाएर केही पनि खासै पर्दैन, तैपनि अब सकेको। म चाहिँ त्यहाँ जाँदैछु। हेरौँ कस्तो गर्छ। अब त्यहाँ अस्ति यो चाहिँ म यसो चलाउँदै अब गोप्रो त छ, गोप्रोको स्ट्यान्ड छैन है। अब गोप्रो भए त ट्याक्कै हेलमेटमा लाएर चलाइहाल्थ्यो होला। स्ट्यान्ड चाहिँ मगाउँदैछु अब। हेरौँ, अब यसको पनि चेस्ट माउन्ट पाउँदो रहेछ, चेस्ट माउन्ट चाहिँ म मगाउँदैछु कि गोप्रोको स्ट्यान्ड र चेस्ट माउन्ट चाहिँ। अब हेरौँ, त्यो आएपछि चाहिँ राम्रै गर्छु होला। अहिलेलाई चाहिँ यस्तै हात सात छोडेर देखाउनु परेछ होइन। मलाई देखेदेखि देखेको म चाहिँ ब्ल्याक फेस गरेर खिचिरहेको छु। Anyways, see you guys, त्यहीँ गएर भेटौँला है त लोकेसनमा। ल फाइनली म चाहिँ लोकेसनमा आइपुगेँ। लगभग चाहिँ यहाँबाट लेक वाटर्स देखिनै होला। यो चाहिँ हाम्रो दोबिल्लाको दोभान हो। दोबिल्लाको दोभानमा पहिला सिउडी सिउडीको यो हो। सिजन त अब भाग्यको कुरा हो, पर्ने यो सिजनमा पनि पर्छ, माछा नपरेको सिजनमा पनि पर्दैन। यो यो चाहिँ कति आएको छ, अब बेलुका नै हुन्छ होला 4-5 बजीतिर। म चाहिँ यहाँ यो चाहिँ सिजनमा पुरा यहाँबाट यहाँ तलबाट यहाँसम्म लगभग यहाँ 100-150वटा हुन्छ रड, एउटैको 4-5वटा 2-3वटा लिएर आउँछ है। यहाँ त नाइट पनि हुन्छ, रमाइलो हुन्छ। यो भयो एउटा स्पोट, एउटा चाहिँ त्यो माथि छ होइन, त्यहाँ पनि निकै मान्छे चाहिँ निकै हुन्छ। अहिले त अब त्यति खासै सिजन छैन, मान्छेहरू नि खासै हुँदैन यहाँ चाहिँ। अब हामी चाहिँ अब हेरौँ कति नाइटको मात्र फिसिङ हान्ने भनेर के होस्, मान्छे चाहिँ नआइरहेको रहेछ यहाँ त। ल यही हो है दोबिल्लाको दोभान स्पोट।
म यहाँ दानामा थाप्दै यहाँ चाहिँ यसमा राखेको छु कत्लेलाई आन्द्रा हानेर राखेको। यस्तो ठुङ्गा हानेछ, कत्रो कत्रो माछा भने यो दोबिल्लामा। यो देखेको पऱ्यो भने त ए भेरी बिग के, लगभग 3-5 केजीको होला यो। अहिले त कता गयो, I hope होइन, म चाहिँ पर्छ कि भनेर यसलाई चाहिँ वेटिङमा छु होइन। ठुङ त हानिरहेछ। यो हो दोबिल्लाको स्पटमा खाएको चाहिँ। यत्रो गर्दै यार माछा त पऱ्यो पुरा त्यो यो गोटी अड्किजाँदो रहेछ कि। पऱ्यो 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 पऱ्यो, फेरि अर्को पऱ्यो। ल नाइटको लागि होइन, एउटा चाहिँ यहाँ राखेको छु धनमा, एउटा चाहिँ यहाँ हो। यसमा दुइटा पऱ्यो। यहाँ राम्रो देखियो, तो अच्छा यो चाहिँ ठिक्कको छ, एउटा चाहिँ सानो।
ल लाइटै भएन त नि। ल दोबिल्लामा फिसिङ हाम्रो भाइले कति यतिले कसरी कति बिस्तारै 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 तानौँ बिस्तारै,
अब आउनुपर्छ होला दाइ त।
हल्का हल्का हल्का, ल हल्का तानौँ। एक पाउ पौने किलो त्यति रहेछ। बिस्तारै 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 हो।
एक पाउको ढिक्कै छ होइन यो।
छ
ल दोबिल्लामा
दोबिल्लाको माछा एक पाउभन्दा बढी छ यार।
बढी छ यार, ल आधा किलो जस्तो छ यार। छले हानिरहेछ दाइ है। ल फेरि जाल थाप्ने भन्नुहुन्छ। भ्लग
उही त हान्नु
कन्टेन्ट चाहिँ बवाल भयो। ल एउटा चाहिँ साइजको पऱ्यो है गाइस। यो चाहिँ दोबिल्लामा, यो चाहिँ आन्द्रामा भर्खरै उनेर फालेको। यो चाहिँ धेरै नै भएको थियो, भर्खरै उन्दा उन्दै होइन यो साथीले। ओ बिग फिस, बिग फिस साइजको छ खतरा। अब झोला होइन मार्ने माछा यहाँ मुनि आइसक्यो यार। यो
छ
कस्तो छ, खासै ठुलो त छैन त, ठिकै ठुलै रहेछ।
भइहाल्यो नि, ठुलै रहेछ। त्यो जाल हानेर सब चोरिदिने भयो क्या अब।
के खाउँ ल। ओ फाइभ क्याच
यो लाइफ क्याच हो।
डेन्जर पाएको थिएँ क्या आज मैले यहाँ त्यहाँनिर दाइले जाल हान्छु भने है एउटा दाइले छोडेर जानु पऱ्यो।
हिजो अस्ति पनि पारेको थिएँ,
ल दोबिल्लामा त लास्ट लक लाखा त हौ, सिजनै लाग्यो जस्तै।
हिजो अस्ति पनि पारेको थिएँ।
अँ मलाई आएको थिएन, धेरै भयो नआएको, लगभग भयो होला म त नआएको त यहाँ त 2 हप्तै भयो होला। उता हामी त विजयपुर नजिक पर्छ नि त चौथेबाट, अनि विजयपुरकोमा हान्थेँ हिजोबाट सेतीको पानी हानिदिएको क्या त्यहाँ,
ल
त्यही मैला छ क्या, त्यही मैला हुन्छ अनि किन हान्ने।
यिनीहरू जाल हान्दैछ त यहाँ नहाने नि हुन्छ अब भोलिबाट।
किलो त भयो यार, होइन
भइहाल्यो नि, साठी पुगिहाल्यो नि।
छक्क पुग्यो।
यिनीहरू नहान्नेसम्म हाने हुन्छ है।
त्यो बुढो तल जान्छु भनेरै भन्थ्यो, तल गएर हानेर आउँदैछ आउँदा मैले यहाँ पारिहाल्थेँ नि अलिअलि पर्छ कि भनेर हानेको परिरहेको।
जाल हान्दा यहाँ माछा टन्नै छ कि दिउँसो डेन्जर धेरै देखेको थिएँ कि हिजो।
राति आन्द्रामा फेरि डेन्जर लाग्छ कि दाइ।
डेन्जर ल ल।
ए आज त सिजनै लागे जस्तो परेको त हो मलाई त, माछा त फुर्सदै दिएछ छैन त। कस्तो कस्तो परेको थियो त्यो डेन्जर साइजको छ यो माछा। माछा कति परेको यार, लास्टै ठुल्ठुलो यार फेरि माछा नि। यो 8-9वटा भइसक्यो यार। ओ कत्रो यो त यार, झन् साइजको छ यार यो त। आमा आमा देख्नु हो गाइस। ओ यो त ओए मागुर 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 क्याटफिस पऱ्यो गाइस, क्याटफिस क्याटफिस है क्याटफिस क्याटफिस। ओ आमा आज त यहाँ त माछा त लोडेड छ त यार। बनाउनु पनि भ्याएन फेरि, त्यहाँ नि परिसक्यो क्या। ल क्याटफिसै साइजको, लास्टै साइजको क्याटफिस। ल आज त आमामा यहाँ माछा हेर्नु, आजै फेरि झोला नल्याएको। ओइ ननसेन्स त परिसकिस् किन हत्यास। ल ल ल ल भिडियो चाहिँ एकछिन अफ गरेँ, फेरि उता पऱ्यो यार।
त्यहाँ हालेको थियो कि
यस्तो चिसोमा पनि लाइफ ज्याकेट लगाएर दाइ तिहारी थाप्दैछ। आमामा त्यहाँ हालेको थिएँ अनि छुएन, तपाईँ खेलिदियो नि त पानीमा।
त्यहाँ कुना हाल्यो नि त्यो हुन्छ। ऊ त्यहाँ जाल हान्दैछ कि भन्ने त बधाई छ मेरो भाइलाई। आज कति 2 किलो मारे होइन?
2 किलो त माऱ्यो एकछिनमै है, एक घन्टामै है। तर सिजनै लाग्यो जस्तो भयो कि मलाई त, यस्तो आँखा छोपेर भनेको त नि। अनि
तर भोलि पर्दैन नि भाइ।
किन
अन्त जाल थाप्यो नि त 10 मिनट ओके।
तिहारी थापेपछि केही छैन, त्यही पनि
एक वटा बस्छ। भोलि म चलाउँछु थाप्नु है।
चिसो भएन भने यस्तो जाडोमा धरि दाइ जाल तिहारी थापेर को जाल हान्दै आइरहेछ कि फेरि झ्याप्पा झ्याप्पा पारिरहेछ। बुढोले आज कान्ना नि हेऱ्यो होइन। त्यस्तो चाहिँ नगर्नु है गाइज, यहाँ दोबिलामा खास यो फिसिङको लागि, स्विमिङको लागि अनि रमाइलोको लागि घुम्न आउने हो त, कहाँ कान्ना हान्न आउने हेर्नु यहाँ। बुढोले लगाइदियो अरे तर्सी बुढो सातै गयो होइन।
कुन भोल कुनमा आउँछ?
मेरो विवेक गुरुङ, विवेक गुरुङ 7 हानि नै हुन्छ, विवेक गुरुङ फिसिङ हानि नै आइपुग्यो। हेर्नु है, सब्सक्राइब गरिदिनु है भाइको है।
ल ल ल ल
ल ल मोडे दाइले आज जाल थापेछ, ल त्यसै लाग्यो ल के हेर्न।
म हिँड्दा मैले कट्टुको लाखेँ यार।
ल बाई बाई गाइज, आजलाई यति भन्दै म चाहिँ यहाँ दाइले तिहारी हानेर अब म चाहिँ जान लाग्यो। मलाई छाक पनि पुग्यो है, लगभग कति 11वटा होला। आज चाहिँ राम्रो माछा पऱ्यो सिजनमा जस्तो। सी you guys होइन, आजलाई भ्लग यति नै। अब नेक्स्ट भोलि आयो भने नत्र अलिक पछि पछि बनाउँला, हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला र सेयर पनि गरिदिनु होला। Okay bye bye, see you.